नमस्कार दर्शकवृन्द, चलचित्र विकास बोर्ड र पर्यटन बोर्डले पहिलोपटक फ्रान्समा आयोजना भइरहेको कान्स फिल्म फेस्टिभलमा यसपटक नेपालको रिप्रेजेन्ट गरेर स्टल राखेका छन्। तर त्यो स्टल जुन राखिएको छ त्यसमाथि प्रश्न उठेको छ। निर्देशक दीपक रौनियारले सामाजिक सञ्जालमा यसमाथि प्रश्न उठाए र उनले चलचित्र विकास बोर्डले सीमित फिल्मको मात्र पोस्टर राखेको, उनीहरूको मात्रै प्रचार गरेको आरोप लगाएका छन् दर्शकवृन्द। र यो आरोपको विकास बोर्डले खण्डन त गरेको छ, तर यति बेला यसले चर्चा पाइरहेको छ। विशेष गरी फेस्टिभलको अफिसियल सेलेक्सनमा परेको Nepali film elephant in the फगको poster समेत स्टलमा नराखिएको भन्दै आपत्ति जनाइएको छ। रौनियारले नेपाललाई विश्व फिल्मको नक्सामा चिनाउने अवसरको रूपमा रहेको कान्स स्टललाई प्रयोग गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको भन्दै टिप्पणी गरेका छन् दर्शक। बोर्डले विज्ञप्ति निकालेको छ, त्यसमा पनि उनको असन्तुष्टि छ। उनले सार्वजनिक सूचना निकालेर फिल्मीकर्मीलाई आफै सामग्री पठाउन आग्रह गर्नु व्यवहारिक र सम्मानजनक नभएको पनि उनको आरोप छ। र यसलाई अहिले सामाजिक सञ्जालमा केही कलाकारहरूले तीव्र रूपमा सेयर गरेका छन् र विकास बोर्डमाथि आरोप लगाइरहेका छन्। तपाईँले जानकारी गरौँ, विशेष गरी कान्सको स्टलमा राखिएको जुन पोस्टर छ, जुन स्टल छ, त्यहाँ चलचित्र एक्लो अलि बढी हाबी छ। कतिपयले प्रदीप शाहीका लागि मात्र स्टल राखिएको हो भनेर प्रश्न पनि उठाएका छन् दर्शकवृन्द। यो प्रश्नको चित्त बुझ्दो जवाफ चलचित्र विकास बोर्डले दिनुपर्छ, किनभने जुन सिनेमाले नेपालको रिप्रेजेन्ट गरेको छ त्यही सिनेमाको पोस्टर छैन, किनकि धेरै मानिसहरू त्यहाँ त्यो फिल्म हेर्छन् होला, त्यो नेपाली सिनेमा हो भनेर हामीले पनि चिनाउनुपर्छ होला, तर त्यो छैन। एक्लोको पोस्टर छ, अरू केही नेपाली सिनेमाको पोस्टर छ। र विकास बोर्डले स्टल राख्दै गर्दा मलाई पोस्टर ल्याऊ अनि ल राखिदिन्छु भन्ने होइन, त्यो त हामीले पनि, चलचित्र विकास बोर्डले पनि, सरकारले पनि बुझ्नुपर्ने कुरा हो दर्शकवृन्द। र अहिले यो चिजको आलोचना भइरहेको छ। तपाईँले जानकारी गरौँ, विशेष गरी विकास बोर्डले एलिफेन्ट अफ the फगको बारेमा स्पष्टीकरण दिएको छ र उक्त सिनेमाको टिमसँग कुराकानी गरेको र त्यसका लागि सामग्री मागेको तर नआएको भन्ने आरोप लगाएको छ दर्शकवृन्द। र यो अहिले चर्चामा छ। नेपाल सरकारको वैदेशिक भ्रमण सम्बन्धी नीतिगत व्यवस्थाका कारण अन्तिम समयमा प्रतिनिधि पठाउन समस्या परेको र स्थानीय साझेदार मार्फत स्टल सञ्चालन गरिएको पनि चलचित्र विकास बोर्डले जनाएको छ। अहिले बोर्डको कान्स स्टलमा निर्देशक प्रदीप शाही र अभिनेता प्रदीप खड्काले आफू संलग्न फिल्मको पोस्टर राख्दै फोटो सार्वजनिक गरिरहेका छन्। फोटो बाहिर आएपछि विरोध आउन थालेको हो र धेरैले यो एक्लोको लागि तयार पारेको स्टल हो भनेर प्रश्न उठाएका छन्। शाहीले निर्देशन गरेको एक्लो लगायतको फिल्मको पोस्टर त्यहाँ देख्न सकिन्छ र अहिले अफिसियल सेलेक्सनमा जुन सिनेमा परेको छ त्यसको पोस्टर छैन दर्शकवृन्द। यसमा यति बेला असन्तुष्टि व्यक्त गरिएको छ र चलचित्र विकास बोर्डले यसमा गम्भीर भएर सोचोस् र यो बारेमा ध्यान दियोस्, हाम्रो यो आग्रह छ दर्शकवृन्द। यही आग्रह सँगसँगै तपाईँलाई हिट नेपालको चियो चर्चामा स्वागत गर्न चाहन्छु। मैले सुरुवातमा यो विषयलाई आज कोट्याएको छु र चलचित्र विकास बोर्डले यसमा गम्भीर भएर ध्यान आकर्षण गरोस् भन्ने पनि हाम्रो आग्रह छ। तपाईँलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाजको। तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीमा यी भिडियोहरूलाई हेर्न सक्नुहुन्छ भने हिट नेपालको युट्युब च्यानलमा पुरा कार्यक्रम हेर्न सक्नुहुनेछ। आज पनि मसँग थुप्रै खबरहरू छन्, ती खबरहरू तपाईँमा आज प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। तपाईँलाई चियो चर्चामा स्वागत गर्दै म पहिलो खबरतर्फ लिएर जाँदैछु। दर्शकवृन्द, हिजो हामीले नायक निखिल उप्रेतीले निर्देशन गरेको चलचित्र आचार्य जुन दशैंमा नआउने कन्फर्म गर्यौँ। सञ्चिता लुइटेल जो यो सिनेमाकै निर्मात्री मात्र हुन्, उनले यो कुराको कन्फर्म गरेकी छन्। यसको अर्थ यो सिनेमा अब दशैंमा नआउने भएको छ। उसो भए यो सिनेमा कहिले आउँछ त? सिनेमा वृत्तमा के छ? निखिल उप्रेतीको तयारी के छ? सञ्चिता लुइटेलले दशैंभन्दा अगाडि नै यो सिनेमा ल्याउने घोषणा गरिसकेकी छन् दर्शकवृन्द। यसको अर्थ हामीले बुझिएअनुसार यो सिनेमालाई साउनको 28 गते रिलिज गर्ने तयारी गरिएको छ। साउनको 28 गते यदि भ्याइएन भने भदौको 12 गते यो सिनेमा रिलिज हुन सक्छ। तर मेकरको दिमाग, मेकरको आँखा यति बेला साउनको 28मा बढी केन्द्रित छ भन्ने मैले सुनेको छु। निखिल उप्रेतीको बर्थडेमा पनि यो सिनेमाको फर्स्ट लुक नआएपछि फ्यानहरूले आलोचना समेत गरेका थिए। तर केही कुरा राम्रो आउनको लागि पर्खाउनु पर्छ भन्ने जस्तै छ आचार्य, र तपाईँले पनि पर्खाउनु पर्ने हुन्छ। आचार्य सिनेमामा स्टन्ट, प्याराग्लाइडिङ, फाइटको एकदम गजब गजब दृश्यहरू छन् भनेर सञ्चिता लुइटेलले स्पष्ट पारिसकेकी छन् दर्शकवृन्द। निखिल उप्रेती अहिले कम बोल्ने तर सिनेमाको बारेमा जुन चर्चा भइरहेको छ जसलाई त्यो चर्चालाई बजारमा छोडिदिने र आफू भने धमाधम काममा व्यस्त हुने नीति अपनाइरहेका छन् दर्शकवृन्द। यस अर्थ पनि यो सिनेमा कम बोलेरै बढी चर्चामा छ।
अरू धेरै बोलेर आफ्नो सिनेमाको तौल घटाउँछन्। यति बेला निखिल उप्रेती नबोलेर यो सिनेमाको बारेमा दर्शकहरूलाई वेटिङ गराइरहेका छन्। लाइक बालेन शैली हेर्नुहोस् त, त्यो शैली देखिएको छ निखिल उप्रेतीमा। आशा गर्छु आचार्यको जुन प्रदर्शन मिति छ त्यो भदौ 12 गतेभन्दा साउन 28 गते आउँदा राम्रो हुन्छ। भदौ 12 गते अलरेडी सिनेमा छन्। उसो त सिनेमा वृत्तमा के छ भने आचार्य जुन डेटमा आउँछ त्यो डेटमा आउने अरू सिनेमाको भाग भाग हुन्छ भन्ने खालको चर्चा पनि रहेछ। त्यो लेभलको सिनेमा बनेको छ, त्यो लेभलको कन्टेन्ट आउँदैछ भन्ने मैले सुनेको छु। तर अरू सिनेमासँग जुन जानभन्दा सिङ्गल आउँदा फाइदा हुन्छ। साउनको 28 गते यो सिनेमा आओस्, हाम्रो आग्रह यही नै छ। चलचित्र आचार्यको प्रतीक्षा हामीलाई छ, तपाईँलाई पनि छ भन्ने हामीलाई लागेको छ। आचार्यको फर्स्ट लुकको प्रतीक्षा हामी गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र महाराज धिराजको छायाङ्कन सुरु भएको छ। तपाईँलाई म जानकारी गराउँछु, गत मङ्गलबार शुभ साइत गरिएको सिनेमाको छायाङ्कन सुरु गरिएको हो। श्रीलङ्का टापुबाट यो सिनेमाको छायाङ्कन सुरु गरिएको हो। सिनेमाको छायाङ्कन सुनसरीबाट सुरु भएको छ। सुनसरीको श्रीलङ्का टापुबाट एक हप्तासम्म यो सिनेमाको छायाङ्कन त्यहाँ गरिनेछ। बाँकी छायाङ्कन काठमाडौँ, भक्तपुर र किर्तिपुरका विभिन्न ऐतिहासिक तथा सुन्दर स्थानहरूमा गरिनेछ। फिल्मको छायाङ्कन 70 दिनसम्म चल्ने सेलो राखिएको छ। परिच्छेद सेनले निर्देशन गरिरहेको महाराज धिराजलाई नवराज थापाले खिचिरहेका छन्। महाराज धिराज सोसल पिरियड ड्रामा रहेको निर्देशक सेनले बताएका छन्। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमामा आर्यन सिगदेल, रमेश उप्रेती, पुष्प खड्का, पूजा शर्मा, केकी अधिकारी, उषा रजक, गजित विष्ट, जयकिशन बस्नेत, मोहन निरौला, दिनेश डिसी, सुशील सिटौल लगायत कलाकारको अभिनय छ। ठूलो सङ्ख्यामा कलाकार रहेको यो फिल्ममा हिमाला गौतम, प्रिया रिजाल, निर शाह, विशाल पहाडी, आशा पौडेल, पुष्कर कार्की, कविता पुरी, सृष्टि खड्का, कुलदीप अधिकारी, कमल देवकोटाको पनि अभिनय रहनेछ। 80 जना कलाकार रहने यो फिल्ममा कमल गाउँले, शिशिर भण्डारी, शिबु पाण्डे, हेमन्त बुढाथोकी लगायत कलाकारको पनि अभिनय छ। महाराज धिराजका प्रस्तुतकर्ता विराज विष्ट हुन्। दर्शकवृन्द, छत्रेश्वर म्यानेजमेन्ट प्रालीको ब्यानरमा सुरु भएको यो सिनेमालाई निर्देशक स्वयं परिचय सेनले लेखेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा रवि खड्का, शिवराज पौडेल र टोपेन्द्र विष्टको लगानी रहेको छ र यो महाराज धिराजलाई कहिले रिलिज गर्ने भन्ने कुराको टुङ्गो लागिसकेको छैन। आशा गर्छु महाराज धिराज दर्शकहरूमाझ चाँडै आउनेछ। दर्शकवृन्द, चलचित्रको बक्स अफिस यति बेला प्रतीक्षामा छ। दसैँमा नेपाली सिनेमाका स्टारहरूको भिडन्त हुँदैछ भन्ने चर्चा त छ, तर दसैँभन्दा अगाडि नेपाली सिनेमाका केही स्टारको भिडन्त फेरि हुँदैछ। त्यो हो जेठको 8 गते। तपाईँलाई थाहा छ, जेठको 8 गते विपिन कार्की र केकी अधिकारीले अभिनय गरेको चलचित्र काजी आउँदैछ। लक्ष्मण रिजालको निर्देशन, रामप्रसाद रिजालको निर्माणमा बनेको यो सिनेमा बहुप्रतीक्षित छ, महत्त्वाकांक्षी छ। यसको टेलर टिजरको चर्चा छ र यो सिनेमाले दर्शकहरूको मन जित्छ भन्ने मैले बुझेको छु। यता रामप्रसाद रिजाल जो यो फिल्मका निर्माता छन्, उनले यसभन्दा अगाडि बनाएका सिनेमामा आफू निर्माताको रूपमा वा पैसा हाल्ने व्यक्तिको रूपमा मात्र रहेकोले गर्दा आफू खासै प्रचारमा नहिँडेको, तर यसपटक काजी गजबै बनेको कारणले गर्दा आफूले सिनेमाको प्रचारमा हिँडेको र आफू यसपटक लगानीकर्ता भन्दा पनि मेकरको रूपमा अगाडि आएको रामप्रसादको भनाइ छ। दर्शकवृन्द, काजी विपिन कार्कीको लागि एकदमै धेरै विशेष छ, किनकि उनी नै हुन् शीर्ष भूमिकामा। यो फिल्म चल्दियो भने विपिन कार्कीको डिमान्ड कहाँ पुग्छ होला आफै कल्पना गर्नुहोस् तपाईँ। तर विपिन कार्कीलाई अवरोध रहनेछ नेपाली सिनेमाका अर्का दुई सुपरस्टारको, दयाहाङ राई र सौगात मल्ल, जसले अभिनय गरेको चलचित्र मिज्यू पनि यही डेटमा आउँदैछ। मिज्यू भन्ने सिनेमा जसलाई जनक घरती मगरले निर्माण गरेका हुन् दर्शकवृन्द, र मिज्यू भन्ने सिनेमाको पनि अहिले हाइप गजब छ। टेरिया मगरको चर्चा छ, यसको कन्टेन्ट गीत सङ्गीतले चर्चा पाइरहेको छ। अब यो सिनेमा हेरेपछि यो सिनेमा त गजब रहेछ, मजाको रहेछ भन्ने खालको प्रतिक्रिया आयो भने तपाईँ आफै सोच्नुहोस् मिज्यूले पनि कुन लेभलको व्यापार गर्ला। भनेपछि नेपाली सिनेमा इन्डस्ट्रीका तीन नायकहरू विपिन कार्की एकातिर छन्, दयाहाङ राई र सौगात मल्ल अर्कोतिर छन्। उनीहरूको बक्स अफिस प्रतिस्पर्धा पनि आफैमा एउटा स्टारडमको लडाइँ हो। यो स्टारडमको लडाइँमा जसले बाजी मार्छ उनीहरूकै चर्चा बढी हुनेछ, भोलिका दिनमा फिल्ममा उनीहरूकै डिमान्ड बढी हुनेछ। हाम्रो प्रतीक्षा यही नै छ कि आशा गरौँ दुवै सिनेमाले राम्रो व्यापार गर्नेछन् र यी तिनैजना नायक नेपाली सिनेमा इन्डस्ट्रीको लागि एकदमै महत्त्वपूर्ण छन्। उनीहरूले बक्स अफिसमा कुन लेभलको व्यापार गर्छन् त्यो सिनेमा रिलिज भएपछि थाहा हुन्छ, तर दुवै सिनेमाका निर्माताले पैसा कमाउन्, हाम्रो यति मात्रै शुभकामना छ। दर्शकवृन्द, एकातिर कान्स फिल्म फेस्टिभलमा विवाद भइरहेको छ स्टललाई लिएर भने अर्कोतिर नायिका अदिति बुढाथोकीको उपस्थितिले फेरि चर्चा पाएको छ। तपाईँलाई थाहा नै छ, चलचित्र क्री र बाबरीमा अभिनय गरेपछि अदिति बुढाथोकीले नेपाली सिनेमा इन्डस्ट्रीमा खासै रुचि राखेकी छैनन्। उनी भारतमै बस्छिन्, त्यही मोडलिङ गर्छिन्, उनका केही म्युजिक भिडियो, केही विज्ञापनहरू आइरहेका छन् र उनी यति बेला कान्स फिल्म फेस्टिभलमा पुगेकी छन्, त्यहाँको रेड कार्पेटमा उनी हिँडेकी छन् दर्शकवृन्द। र अदिति बुढाथोकीलाई एउटा प्रडक्टले त्यहाँ लगेको हो। उनी नेपालको रिप्रेजेन्ट गर्दा भन्दा पनि उनी त्यहाँ पुगेकी हुन् एउटा प्रोडक्टको कारणले गर्दा। तर पनि हाम्री नायिका कान्स फिल्म फेस्टिभलमा पुग्दा हामीले पनि चर्चा गर्नुपर्ने हुन्छ। अदिति बुढाथोकी लगाएको लुगा आकर्षक छ र उनी एकदम स्टाइलिस तरिकाले कान्सको रेड कार्पेटमा उभिएको देख्न सकिन्छ। यो आफैमा पनि सुखद कुरा हो। कान्स फिल्म फेस्टिभलमा केही कलाकारहरू पुगिसकेका छन् यसभन्दा अगाडि, तर अदिति बुढाथोकीको यो उपस्थिति उनका लागि विशेष गरी हाम्रो लागि पनि चर्चाको विषय बन्छ। अदिति बुढाथोकीलाई धेरै धेरै शुभकामना छ र आशा गर्छु चाँडै नै अदिति बुढाथोकीले नेपाली सिनेमामा फेरि आफूलाई अगाडि बढाउनेछिन्। किन भन्दा अदिति बुढाथोकीलाई दर्शकले बिर्सने अवस्था हुन्छ र फेरि उनी फिल्म खेल्न आइपुग्छिन्। उनले रेगुलर मात्रामा फिल्म खेलिन् भने, कन्टिन्युटी रूपमा उनले अगाडि बढाइन् भने मात्र उनलाई दर्शकहरूले निरन्तर प्रेम गर्छन्। 2-4 वर्ष ग्याप फेरि फिल्म खेलिन् भने उनलाई दर्शकहरूले बिर्सन सक्ने अवस्था आउँछ। आशा गर्छु अदिति बुढाथोकीले नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि त्यत्तिकै ध्यान दिनेछिन् जति उनी भारतमा बसेर मोडलिङमा फोकस भइरहेकी छन्। कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा पुगेकोमा, त्यहाँ पुगेर हिँडेकोमा अदिति बुढाथोकीलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र लाली बजार जुन हलमा लागिरहेको छ र लाली बजारले बक्स अफिसमा कमालको व्यापार गरेको छ। तपाईलाई थाहा छ लाली बजारको शनिबारसम्मको व्यापार सार्वजनिक भएको थियो, तर आइतबार र सोमबार यसको व्यापार वात्तै बढेको छ। आइतबार र सोमबार खासै फिल्मको व्यापार हुँदैन भनिन्छ, तर यो सिनेमाले गजबको लोभ लाग्दो व्यापार गरेको छ। तपाईलाई म जानकारी गराउँछु, यो जुन सिनेमा छ यसले 4 करोड 29 लाखको व्यापार गरेको छ। 11 दिनमा 4 करोड 29 लाखसम्म यसको व्यापार पुगेको छ र मलाई लाग्छ मङ्गलबार, बुधबार, बिहिबार जुन डिल डे सुरु भएको छ, आज पनि फिल्मको व्यापार फायर छ र यसले मङ्गलबार, बुधबार, बिहिबारसम्मै 5 करोडको आँकडा सहजै पार गर्छ भन्ने मेरो आकलन छ दर्शकवृन्द। र यो सिनेमाको हिजो विशेष सोको आयोजना गरिएको थियो, त्यहाँ सिनेमाका थुप्रै कलाकारहरू पुगेका थिए। तपाईँले एउटा कुरा याद गर्नुभयो भने यो सिनेमाको जुन व्यापार छ 3 करोड 42 लाख शनिबारसम्म थियो भनेपछि यसले कतिको फरकको व्यापार गरेछ हेर्नुहोस् त। दर्शकवृन्द, यो सिनेमाले 2 दिनमा मात्र 85 लाखको व्यापार गरेको देखिन्छ, किनकि शनिबारसम्म यो सिनेमाले 3 करोड 42 लाखको व्यापार गरेको थियो भने यसले सोमबारसम्म 4 करोड 29 लाखको व्यापार गरेको छ भनेपछि 2 दिनमा यो सिनेमाको 85 लाखको व्यापार भएको छ। यो आफैमा सुखद छ। यस कारणले गर्दा यो सिनेमा अब नाफाको बाटोमा लागेको छ। यसका लागि एम थापा यसका लेखक निर्देशक, सर्टकोड आर्ट्स ब्यानर, प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया, त्यस्तै गरी दिपेश खत्री, म्याक्स दिपेश खत्री बधाईका पात्र छन्। यो टिम बधाईको पात्र छ। स्वस्तिमा खड्का जसले आजका दिनमा पनि सिनेमाको प्रचार छोडेकी छैनन्, सिनेमाको टिमसँग छन्, उनको मेहनत यति बेला चर्चामा छ, उनलाई पनि बधाई छ, सिङ्गो टिमलाई बधाई छ। लाली बजारले 2 दिनमा 85 लाखको व्यापार गर्दै आफ्नो व्यापारलाई 4 करोड 29 लाख पुर्याएको छ। यसको लागि लाली बजारको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र लाली बजारको हिजो विशेष सोको आयोजना गरिएको छ र विशेष सोको आयोजना गरिएको ठाउँमा नेपाली फिल्मका थुप्रै कलाकार पुगेका छन्। तपाईँलाई म जानकारी गराउँछु, यो जुन विशेष सो छ जय नेपाल हलमा आयोजना गरिएको थियो, त्यहाँ नायिका वर्षा राउत पुगिन्, प्रियङ्का कार्की पुगिन्, त्यस्तै गरी निर शाह जस्ता कलाकार त्यहाँ पुगे, आयुष्मान देशराज जोशी त्यहाँ पुगे, जय किशन बस्नेत लगायतका कलाकारहरू त्यहाँ पुगेका थिए र उनीहरूले लामो समयसम्म यादगार बन्ने एउटा सिनेमा बनेको भन्दै प्रशंसा गरेका छन्। दर्शक, रोचक कुरा के छ भने मालती मङ्गलेसँग लाली बजार भिडेको हो। मालती मङ्गलेको समयमा आफूलाई कसैले पनि साथ नदिएको भन्दै वर्षा राउतले गुनासो गरेकी थिइन्। उनी आफै लाली बजार हेर्न पुगिन्, सामाजिक सञ्जालमा उनले प्रशंसा गरेर लेखेकी छन्, त्यहाँ पनि मिडियासँग उनले बोलिसकेको अवस्था छ। यसरी हेर्दा वर्षा राउत लाली बजारको लागि लागि परेकी छन्। तर मेरो एउटा आग्रह छ, लाली बजारको लागि वर्षा राउत लागि पर्दाखेरि स्वस्तिमा खड्काले पनि वर्षाको काम मालती मङ्गले हेरेर केही लेखुन्, हाम्रो आग्रह छ, किनकि दुवैजनाले यो बेलामा एकअर्कालाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। फिल्म हेरेर कस कसले के के भने एकैछिन यहाँ हेर्नुहोस्।
एकदमै राम्रो लाग्यो फिल्म चाहिँ। हल्ला मात्र सुन्न पाइरहेको थियो, एकदमै व्यस्तताको कारणले गर्दाखेरि हेर्न नपाइरहेको थियो। आज स्वस्तिमाले पर्सनली नै फोन गरेर आएनस् भनेर फोन आएको थियो। सो म हत्तनपत्त प्रियङ्काको फ्यामिलीलाई लिएर आएको छु। एकदमै रमाइलो लाग्यो। Congratulations to the entire team of Lali Bazaar.
अब स्वस्तिमाजी त कन्टेम्पोरेरी नेपालको सर्वाधिक सशक्त अभिनेत्री हुनुहुन्छ, आउनुभएछ होइन। म यो कुरा उहाँलाई मैले पटक पटक अरू बेला पनि भन्ने गरेको छु, उहाँको अगाडि मात्र होइन पछाडि पनि भन्ने गरेको छु। र त्यस्तै अर्को एउटा त्यो हल्काराको रोल खेल्ने, नारायण नाम गरेको पात्र खेल्ने एउटा नयाँ कलाकारलाई पनि निर्देशकले सशक्त ढङ्गमा प्रस्तुत गर्नुभएको छ र उहाँको अभिनय पनि प्रशंसनीय छ।
पक्कै पनि चलचित्र लाली बजारले गजबको व्यापार गरिरहेको छ। 4 करोड 29 लाखको व्यापार यसको सोमबारसम्म भएको छ र बिहिबारसम्म यसले 5 करोडको आँकडा कटाउनेमा दुई मत छैन। लाली बजारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र बेहुलीको छायाङ्कन धमाधम भइरहेको छ र तपाईँलाई थाहा छ बेहुली भन्ने सिनेमा जसलाई शशाङ्क कणेलले निर्देशन गरेका हुन् र यो सिनेमालाई अर्जुन पोखरेलले निर्माण गरिरहेका छन् र यो सिनेमामा कुलबाई पारस बम मल्ल र दिव्या रायमाझीको अभिनय छ। यी दुवैजना मुख्य भूमिकामा छन् दर्शकवृन्द। र यी दुईको अहिले के पाक्दैछ तपाईँलाई म यसको बारेमा जानकारी गराउँछु। सिनेमाको धमाधम छायाङ्कन चल्दै रहँदाखेरि उनीहरूले एउटा टिकटक बनाएका छन् र लोकगीतमा मजाले नाचिरहेका छन्। तपाईँलाई मैले यहाँ देखाइरहेको छु जहाँ कुल ब्वाई र दिव्या रायमाझीको केमिस्ट्री झल्किन्छ, उनीहरूको निकटता झल्किन्छ। उनीहरूको जुन तरिकाले फिल्मको छायाङ्कन सेटमा समय बिताइरहेका छन् त्यसको कारणले गर्दा पनि उनीहरू एकअर्कासँग मजाले घुलमिल भएका छन् र यो टिकटक बनिरहेको छ। आशा गर्छु भोलि फिल्म चल्ने बेलामा पनि दिव्या रायमाझी र पारस बम ठकुरीको जुन जोडी छ त्यो जोडीको चर्चा होस् दर्शकवृन्द। र म तपाईँलाई जानकारी गराउँछु दिव्या रायमाझीको लागि बेहुली सिनेमा एकदमै महत्त्वपूर्ण छ, किनकि उनको हातमा सिनेमा त छ तर दिव्या रायमाझी अझै पनि भाग्यमानी नायिका, लक्की नायिकाको रूपमा नेपाली सिनेमा इन्डस्ट्रीमा चित्रित भइसकेकी छैनन्। यस कारणले गर्दा बेहुली भन्ने सिनेमाको एउटा लोभलाग्दो व्यापार भएको खण्डमा मात्र दिव्या रायमाझी भाग्यमानी रहेछिन्, उनी बल्ल चल्न थालिन्, लक्की रहेछिन् भन्ने कुराको चित्रण हुन्छ। उनको अभिनयको पनि अहिलेसम्म त्यति ठुलो प्रशंसा, त्यति ठुलो चर्चा भइसकेको छैन। आशा गर्छु बेहुलीले उनको यो जुन खालको एउटा माहौल बनिरहेको छ त्यसलाई चिर्नेछ भन्ने मेरो विश्वास छ। बेहुलीको टिमलाई धेरै धेरै शुभकामना। तर यो टिकटक हेर्दाखेरि दिव्या रायमाझी र पारस बम ठकुरी बीच के पाक्दैछ भन्ने प्रश्न चाहिँ गजबले उठाउन सकिने रहेछ। दर्शकवृन्द, चलचित्र कमला मिसको फर्स्ट लुक रिलिज गरिएको छ। यो सिनेमा साउनको 22 गतेबाट रिलिजमा आउँदैछ। तपाईँलाई म जानकारी गराउँछु यो सिनेमाकी मुख्य अभिनेत्री बासना तिमिल्सिनालाई विशेष मनोवैज्ञानिक शैलीमा प्रस्तुत गर्दै यसको पोस्टर रिलिज गरिएको छ, जसले कथावस्तु गहिरो, रहस्यमय र संवेदनशील रहेको तर्क गर्छ, सङ्केत गर्छ। तपाईँलाई म जानकारी गराउँ निर शाहले यो सिनेमालाई निर्देशन गरेका हुन् दर्शकवृन्द र निर शाहको साथमा यो फिल्ममा रमेश बुढाथोकी, बासना तिमिल्सिना, शिवम सराफ छेत्री, आरफ दाहाल, भावना मगर लगायत कलाकारको अभिनय छ। विजय मल्ल स्मृति प्रतिष्ठानका लागि उमा मल्लले यो सिनेमालाई निर्माण गरेकी हुन्। यसको पोस्टर रिलिज भएको छ। शिवराम श्रेष्ठको छायाङ्कन यो फिल्ममा रहेको छ भने युग भूषालको सङ्गीत तथा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ यसको पोस्टर हेर्नुहोला। साउनको 22 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। चलचित्र कमला मिसको टिमलाई धेरै धेरै शुभकामना छ। पोस्टर एकदमै फरक शैलीको आएको छ, फिल्म पनि त्यस्तै बनोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। हिट नेपालको फेसबुक पेज हिट नेपाल र हाम्रो सिनेमा टिभीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।